काठमाडौँको दशरथ रंगशाला पछिको दोस्रो ठूलो रंगशाला पर्साको वीरगञ्जमा रहेको नारायणी रंगशाला हो। रासोपाबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठ, नेपाली कंग्रेसबाट खेलकुद मन्त्री बनेका डिगबहादुर लिम्बूले अनुगमन गर्दै स्तरोन्नतिसहित पुनः निर्माणको आशा दिन भ्याए। त्यसैगरी नेपाली कंग्रेसका शक्तिशाली पात्रका रूपमा रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत खुद वीरगञ्ज पुगेर नारायणी रंगशालाको अवस्थाको अनुगमन गर्दै पुनः निर्माणका लागि बजेट उपलब्ध गराउने घोषणा नै गरेका थिए। तर मुलुककै दोस्रो ठूलो ऐतिहासिक रंगशाला नेताहरूको आश्वासनमा मात्र सीमित भन्दा अहिले जीर्ण बनेर गौचरणमा परिणत भएको छ। यो इतिहास बोकेको रंगशालालाई जीवन्त बनाउन स्थानीय तह, प्रदेश र संघीय सरकारको तर्फबाट कुनै पनि ठोस पहल हुन सकेको छैन।
कि हामी ट्रेनिङ गर्ने कि माछा मार्ने? हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ। यस्तो अवस्थामा हामी कसरी ट्रेनिङ गर्ने, हामी कसरी मेडल ल्याउने? अरू ठाउँमा हेर्नु, जस्तो उता पहाडतिर हुन्छ, सबै मान्छेहरू रङशालातिर खेलतिर धेरै ध्यान दिन्छ, त्यसमा बजेट पनि हाल्छ, सुविधा पनि छ, हामीलाई केही छैन। यस्तो अवस्थामा के ट्रेनिङ गर्ने? अब भन्छ मान्छे मेडल चाहियो, अब मेडल कसरी ल्याउने?
18 बिघा क्षेत्रफलमा फैलिएको नारायणी रंगशालामा फुटबल, क्रिकेटदेखि एथलेटिक्स लगायत सबै विधाको खेलकुद प्रतियोगिता हुन छाडेको पनि जुग बितिसकेको छ। हेलामा परेको यो रंगशालालाई उठाउने प्रयत्न कतैबाट हुन नसक्दा वीरगञ्जमा मात्र नभई आसपासका थुप्रै जिल्लाको खेलकुद गतिविधि प्रभावित हुनुका साथै राष्ट्रिय खेलाडी उत्पादनमा समेत ह्रास आएको छ। यति मात्र होइन, यस क्षेत्रको खेलाडी र खेल प्रतियोगिताका लागि बजेट समेत पर्याप्त छुट्याउन सकिएको छैन। कथम कदाचित केही खेलको आयोजना भइहाले पनि छुट्याइएको बजेट खेल र खेलाडीको हातमा नपरी अन्यत्रबाटै दुरुपयोग हुने गरेको छ।
यहाँ थुप्रै नेताहरू आउँछन्, फोटो खिचाएर जान्छन्। कतिपयलाई हामी हेर्छ आएर बाहिर बाहिर फोटो खिचाएर जान्छ, यो गर्छौँ त्यो गर्छौँ। खोइ हामी 5 वर्ष भइसक्यो यहाँ ट्रेनिङ गरेको रेगुलर, कोही कसैले केही गरेकै छैन। यसमा मेरो भनाइ यही हो, ब्याकग्राउन्डमा हजुरले सबै कुरो देखिराख्नु भएको छ, अवस्था के कस्तो अवस्थामा छ, यता खेलाडीहरू पनि कुन अवस्थामा ट्रेनिङ गरिरहेछन्।
खेलप्रति नेपालको पुरै नेताहरूलाई म भनिरहेको छु, खेलप्रति कसैले माया छैन। मात्र एउटा हामीले खेलाडीहरूलाई खाने भाँडा बनाएछ। विदेशबाट हाम्रो जुन आउँछ नि, विदेशबाट हाम्रो ट्रेनिङ गर्ने बच्चाहरूलाई चाइनाबाट कसैले पठाउँदैन।
रंगशालालाई पुनर्निर्माणका लागि डीपीआर पनि तयार गरिएको छ, तर त्यो डीपीआर अनुसार काम भने हुन सकेको छैन। 15,000 दर्शक क्षमता रहेको रंगशालामा विगतमा बृहत राष्ट्रिय खेलकुद Tejbahadur gold cup, Mahendra gold cup र लक्ष्मण थापा गोल्ड कप तथा एएफसी अन्डर 16 छनौट प्रतियोगिता लगायतका ठूला प्रतियोगिता आयोजना हुने गरेका थिए। तर करिब 1.5 दशक यता यो ऐतिहासिक रंगशालाले कुनै ठूला प्रतियोगिता आयोजना गर्न सकेको छैन। त्यसको कारण हो रंगशाला दिन प्रतिदिन जीर्ण हुँदै जानु। मुलुककै प्रमुख आर्थिक तथा व्यापारिक नगरी भए पनि खेलकुद पूर्वाधारको समयमै संरक्षण र मर्मत सम्भार नहुँदा खेलकुदमा वीरगञ्ज पछाडि पर्दै गएको छ। वीरगञ्जबाट जितेन्द्र शाहको रिपोर्ट।